जसले बनायो त्यसैलाई सिद्ध्याएपछि मात्रै राजनीतिमा आफ्नो स्थान तय हुन्छ। यो कुरा पहिले प्रश्न भइसकेको हो। जति पनि बेला जुनसुकै बेला मलाई पार्टीमा थ्रेट हुनसक्छ भन्ने कुरो पनि उनले बुझिसकेका छन्। उनी पनि धेरै चलाक नेता हुन्, काग जस्तै। विद्या भण्डारीसँग जोडिन कुनै पनि बेला चाहिँ नि तपाईँले भने जस्तै भिम रावल पुग्न सक्छन्।
कुनै बेला माधव कुमार नेपालसँग नजिक रहेका नेकपा एमालेका नेता भिम रावल र एमाले अध्यक्ष केपी शर्मा ओलीका बीचमा भेट भयो, करिब 2 घण्टा भेटवार्ता भयो भनिएको छ। र यो भेटवार्तालाई चाहिँ कतिपयले के भनिरहेछन् भने अब माधव कुमार नेपालको पार्टीसँग कसरी मिल्ने या माधव कुमार नेपालको पार्टीलाई कसरी समाहित गर्ने, हैन, प्रचण्डले त अब हामी कसैलाई पनि नछोड्ने भए भनेर यो ढङ्गले चाहिँ एमाले भित्र कुराकानी चल्न सुरु भयो भनेर भनिरहेका छन्। तपाईँलाई के लाग्छ भिम रावल र केपी शर्मा ओली बीचको जो भेटवार्ता, हुन त एउटै पार्टीका नेताहरू बीचको भेटवार्ता त्यो समाचारको विषय या अन्तर्वार्ताको विषय बन्नु नपर्ने हो, त्यो सामान्य कुरा हो। तर लामो समयसम्म भेट नभइसकेपछिको यो स्थितिमा यो समाचारको विषय बनेको छ, अहिले अन्तर्वार्ताको विषय बनेको छ, बहसको विषय बनेको छ।
अब अघि पनि मैले एउटा नेपाली उखानलाई जस्टिफाई गरेँ विषयसँग जोडेर। अब म अर्को एउटा नेपाली उखानलाई जस्टिफाई गर्छु यो विषयसँग जोडेर। फुटेको हाँडीलाई जोड्न सक्दैन भन्ने एउटा उखान छ नि। जस्तो दाजुभाइ फुट्यो भने त्यो दाजुभाइ जुनसुकै अवस्थामा पनि फेरि आएर एका घरको परिवार बनेर जोडिन सक्दैनन्। त्यस कारणले माधव नेपाल र केपी ओलीको सिनेरियोमा पनि यही हो। माधव नेपाल सिङ्गो व्यक्तित्व हो कि केपी ओलीसँग माधव नेपाल जोडिन सक्दैनन्, सक्ने अवस्था मैले देखेकै छैन। माधव नेपाल चाहिँ एउटा व्यक्तित्व चाहिँ, अरू जोसुकै पनि हुन्छ। जस्तो कुनै बेला आवश्यक पऱ्यो भने वामदेव गएर जोडिन सक्छन्, तपाईँले भने जस्तै भिम रावल गएर जोडिन सक्छन्, या इन्ट्रेस्ट नमिलेको हिसाबमा अस्ति भर्खर एउटा न्युजमा आइराखेको थियो नि, जस्तो त्यो विष्णु पौडेल चाहिँ नि केपी ओलीसँग विमति राखेर चाहिँ नि विद्या भण्डारीसँग चाहिँ छलफल गर्नलाई तल्लीन भइराखेका छन्, लागिराखेका छन् भन्ने एउटा एक किसिमको समाचार पनि आएको थियो नि। त्यो पनि कहीँ न कतै हावा नचलिकन पात हल्लिएको त होइन। किनभने अब विद्या भण्डारी यस्तो पात्र भएकी छिन् कि अहिले यति बेला केपी ओलीलाई चाहिँ नि आन्तरिक रूपमा थर्काउने र आन्तरिक रूपमा केपी ओलीलाई कमजोर बनाउने या अथवा शक्तिशाली बनाउने पात्र, मिलेको खण्डमा शक्तिशाली बन्ने र विमति राखेको खण्डमा चाहिँ नि केपी ओलीलाई कमजोर बनाउने पात्र भनेको विद्या भण्डारी हो अहिले यति बेला। त्यसमा चाहिँ को को जोडिन सक्छन् भने जस्तो विद्या भण्डारीसँग जोडिन कुनै पनि बेला चाहिँ नि तपाईँले भने जस्तै भिम रावल पुग्न सक्छन्, वामदेव गौतम पनि पुग्न सक्छन्, तपाईँले भने जस्तै अघि त्यो के अरे विष्णु पौडेल पनि पुगिसकेका छन्। भनेपछि त्यो एउटा तब्का फेरि जोडिएर त्यसले एउटा आफ्नो छुट्टै किसिमको आन्तरिक गुट तय गरेर फेरि यहाँ चाहिँ नि केपीलाई चाहिँ नि केपी ओलीलाई चाहिँ नि थ्रेट दिने एउटा तत्त्व पनि बन्न सक्छ कुनै पनि बेला, होइन?
जस्तो भिम रावल र केपी शर्मा ओलीको यो भेट नै केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई त्यो तर्साउनका लागि गरेको भेट हो भनेर पनि केहीले विश्लेषण गरे।
हुनसक्छ, त्यो पनि हुनसक्छ।
तपाईँलाई त्यस्तो लाग्छ?
किन जस्तो विद्यादेवी भण्डारी त फेरि पनि पार्टीमा आएर पार्टीमा सक्रिय हुने भनेर चाहिँ राष्ट्रपतिको पदबाट बाहिर हुँदै आउँदै गर्दाखेरिमा उहाँले भन्नुभएको थियो नि, जुनै पनि बेला म पार्टीमा सक्रिय हुन सक्छु भनेर।
के का लागि, जस्तो के का लागि तर्साउनु पर्यो विद्यादेवी भण्डारीलाई केपी शर्मा ओलीले?
उहाँलाई कति बेला डेब्यू गरौँ, फेरि पार्टीमा डेब्यू गरौँ भन्ने चाहिँ उहाँलाई लागिराखेको छ, त्यो अवसर खोजिराखेका छन्। त्यो अवसरलाई चाहिँ कति बेला जुटाउने र फेरि केपी ओलीलाई त्यो भित्र एक किसिमको थ्रेट गरेर एउटा गुट तय गर्ने। जस्तो हिजो माधव नेपाल रहिरहँदाखेरिमा जसरी चाहिँ केपी ओलीलाई जति पनि बेला जुनसुकै बेला थ्रेट थियो नि, होइन, त्यस्तो थ्रेट भोलि चाहिँ विद्या भण्डारी आएपछि पनि हुनसक्छ र गराउन सकिन्छ भनेर चाहिँ त्यो तब्का चाहिँ लागिराखेको छ।
केपी शर्मा ओलीले त्यो थ्रेट फिल गरेर भिम रावलसँग भेटघाट गरेको हो
त्यो पनि हुनसक्छ। राजनीतिमा होइन भनेर केही पनि भन्न सकिँदैन, कुनै पनि अवस्थालाई नकार्न सकिँदैन।
या अरू त्यस्तो सत मन केही देख्नुहुन्छ तपाईँ?
होइन, त्यस्तो त मैले केही देख्दिनँ सतमन त। किन भन्दा कहिले यो अहिले यस्तो सिनेरियो, यस्तो हावा चलिराखेको छ कि नेपालको कुनै पनि दलमा कुनै पनि दलको आन्तरिक प्रवृत्ति होस् या बाह्य प्रवृत्तिमा होस्, त्यहाँ सतमन कहीँ कतै छ जस्तो मलाई लाग्दैन। किन भन्दा सत्तामा पुग्नु, सम्पत्ति जोड्नु र शक्तिलाई चाहिँ नि साधना गर्नु नै अन्तिम उपाय हो, अन्तिम सत्य यही हो भन्ने बुझेका छन् अहिलेका जुन यो राजनीतिक दलमा बसेका यो टाउके मुखियाहरूले, होइन? त्यस कारण यिनीहरूभित्र सतमन छ जस्तो त मलाई लाग्दैन। राजनीति नै यो यस्तो विषयवस्तु हो, जस्तो महाभारतलाई हेर्दा पनि यस्तो विषयवस्तु कि जहाँ जति बेला पनि शक्ति सन्तुलन गर्नको लागि जहाँ जो कोहीलाई पनि उपयोग गर्ने र जोड्न सक्ने अवस्था हुन्छ। जस्तो कि कृष्णले कुनै बेला कर्णलाई चाहिँ नि तिमी मेरो फुपूको छोरा हो, होइन, अब तिमी त यतातिर जोडिनुपर्छ, यो शक्तिसँग तिमीले चाहिँ समायोजन गर्दा उचित हुन्छ भन्दै गर्थे नि। किन भन्दा जति बेला कर्णसँग र चाहिँ नि पाण्डवसँग त अब निकै 36को आँकडा थियो नि, होइन र, थिएन र? जस्तो उनलाई त अङ्गराज कर्ण भनेर चाहिँ एउटा राज्य नै दिएर चाहिँ दुर्योधनले चाहिँ सम्मान गरेको अवस्था हो नि त।
तैपनि कुनै पनि शक्तिसँग जोडिन सक्छ। त्यस्तै सिनेरियो हो अहिले पनि भएको सिनेरियोहरू लगभग त्यस्तै हो।
विद्यादेवी भण्डारी जो राष्ट्रपति हुनुभयो, अब राष्ट्रपति भइसकेको व्यक्ति एउटा पार्टीको अध्यक्ष बन्नका लागि उहाँले त्यति मरिहत्ते गर्नु होला र?
होइन, उहाँले त पार्टी नै राष्ट्रपति पदबाट बाहिरिँदै गर्दा पनि उहाँले भन्नुभएको छ कि म पार्टीमा सक्रिय हुन्छु भनेर। अब उहाँको अबको उद्देश्य भने के हुनसक्छ त? पार्टीको त उपसभापति त उहाँ पहिले भइसक्नुभयो होइन, अब त पार्टीको उपाध्यक्ष त पहिले भइसक्नुभयो होइन, अब सबै कुरा लिइसक्नु भएको छ, एउटा प्रधानमन्त्री बाहेकको पद त सबै लिइसक्नु भएको छ।
उपाध्यक्ष हुनुभयो।
अब प्रधानमन्त्री त त्यतिकै बनिँदैन, इलेक्सनबाटै आउनुपर्छ र त्यसको लागि त पार्टी सभापति पहिलो खुड्किलो त हो। त्यस कारणले अब पार्टी सभापतिभन्दा बाहिर तल त उहाँले हेर्नुहुन्छ होला भन्ने मलाई लाग्दैन।
अब जस्तो केपी शर्मा ओलीले राष्ट्रपति बनाउनका लागि विद्यादेवी भण्डारीलाई त्यो निकै मेहनत गर्नुभएको र राष्ट्रपति केपी शर्मा ओली जो पार्टी अध्यक्ष पनि हुनुहुन्थ्यो होइन, राष्ट्रपति बनाउनका लागि उहाँले जे गर्नुभयो, जति मेहनत गर्नुभयो, राष्ट्रपति बन्नुभयो विद्यादेवी भण्डारी। अब केपी शर्मा ओलीका लागि नै उहाँ चुनौती बनेर पार्टीभित्र प्रवेश गर्नु होला र?
जहिले पनि यस्तै हुन्छ राजनीतिमा, जहिले पनि यस्तै हुन्छ। विचार गर्नुहोस्, जसले बनायो त्यसैलाई सिद्ध्याएपछि मात्रै राजनीतिमा आफ्नो स्थान तय हुन्छ। यो कुरा पहिले प्रश्न भइसकेको हो। जस्तो जङ्गबहादुरलाई चाहिँ नि हुक्के चौकी बैठके कसले बनाएको थियो? माथवर सिंह थापाले बनाएको थियो। पछि त्यो जङ्गबहादुर नै माथवर सिंह थापाको लागि मृत्युको कारक बनेको बनेन, इतिहासले त्यो देखाएको छ नि, होइन र? भनेपछि अब त्यो त समयले गराएको हो। राजनीति गर्ने मान्छेले के बुझ्छन् भने त्यो मलाई कोही कसैले मेहनत गरेर माया गरेर बनाएको होइन, त्यो समयले गराएको हो। त्यो समय मेरो बलियो थियो र त्यो बेलामा यो गर्नको लागि सबै मान्छे बाध्य हुन्थे, त्यस कारणले उनी पनि बाध्य भएका हुन् भनेर त्यो किसिमको बुझाइ हुन्छ। त्यस कारणले अब यो अबको सिनेरियोले के देखाउँछ भनेदेखि भोलि विद्यादेवी भण्डारीले भोलि पदमा जाँदै गर्दाखेरिमा अब सभापति के पार्टी अध्यक्षको चाहिँ नि भूमिकाको लागि चाहिँ नि अब भिड मैदानमा उत्रिँदै गर्दाखेरिमा पनि उनले त्यही व्याख्या गर्ने हो, त्योभन्दा बढी फरक व्याख्या त गर्ने होइन। किन भन्दा मलाई कसैले बनाएको थियो, अब मैले उनको विरुद्धमा जानु हुँदैन, म गएँ भने यो चाहिँ अपराध लाग्छ अथवा म माथि कुनै किसिमको ब्लेम लाग्छ भनेर त कोही ब्याक हुँदैन होइन। कुनै बेला चाहिँ नि गिरिजाप्रसाद कोइरालाले चाहिँ नि गृहमन्त्री बनाएको, गिरिजाप्रसाद कोइरालाले नै चाहिँ नि प्रधानमन्त्री बनाएको होइन, संसदीय दलको नेता बनाएको चाहिँ शेरबहादुर त्यही गिरिजाप्रसाद कोइरालाको लागि प्रत्युत्पादक भए कि भएनन्? त्यो त प्रश्नै छ। सबै दलमा हुने नै त्यही हो, सबै ठाउँ हुने, राजनीतिमा हुने नै यही हो।
यो सबै हेरिरहँदा नि अब जस्तो नेकपा एमालेको आन्तरिक राजनीतिका विषयमा नै केन्द्रित रहेर कुराकानी गरिरहँदाखेरि यति बेला एमाले अध्यक्ष केपी शर्मा ओलीका लागि पार्टीभित्र सबैभन्दा ठुलो थ्रेटका रूपमा देखिएका कुनै नेता तपाईँको नजरमा हुनुहुन्छ?
होइन। त्यस्तो थ्रेट त अहिले एमाले भित्र त्यस्तो देखिएको छैन, त्यस्तो व्यक्तित्व पनि छैन। तर त्यही तपाईँले भने जस्तै त्यही खालको व्यक्तित्व चाहिँ खोजी गर्दै गरेको हो कि जस्तो चाहिँ लाग्छ। जस्तो भित्रभित्रै चाहिँ त्यही खालको व्यक्तित्व खोजेर चाहिँ केपी शर्मा ओलीमाथि थ्रेट गर्न सक्ने व्यक्तित्व खोज्दै गरेका छन् भन्ने चाहिँ लाग्छ, अनुमान गर्न सकिन्छ।
यति बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका बीचमा त्यो राजनीतिक त्यो दूरी बढेको हो अहिले?
होइन, त्यो त कस्तो भने सिनेरियो परिवर्तन भइसकेपछि राजनीतिक दूरी कहिले बढ्छ र कहिले त्यही दूरी बिस्तारै घट्छ र नजिक आइन्छ, जोडिन्छ, त्यो सिनेरियो क्रिएट भएपछि। त्यस कारणले अहिलेको सिनेरियो चाहिँ लगभग त्यस्तै भएको हो। किन भन्दा पद प्रतिष्ठा र पैसाले चाहिँ मान्छेलाई कति बेला आकर्षित गर्छ र कति बेला चाहिँ नि त्यो चिज नहुँदाखेरि कति विकर्षणमा पर्नुपर्छ भन्ने कुरो त हिजोको इतिहासले पनि देखाउँछ। जस्तो कि पदका लागि त जो कोही पनि मरिहत्ते गर्छ, जुनसुकै अवस्थामा पनि पुग्न सक्छ भन्ने कुरा त इतिहासले साबित गरिसकेको छ। जस्तो गिरिजाप्रसाद कोइरालाले हिजो चाहिँ नि राजतन्त्रलाई सम्मान गरेर राजतन्त्र सहितको प्रजातन्त्रलाई मान्दै आएको कङ्ग्रेस पार्टीले अन्तिममा गिरिजाप्रसाद कोइरालालाई चाहिँ राष्ट्रपति बनाउँछु भनेर एउटा कार्ड फालेकै भरमा गिरिजाप्रसाद कोइराला चाहिँ नि नेपालको राजतन्त्रलाई समाप्त पार्नलाई लागेका होइनन् र। त पद कति महत्त्वपूर्ण हुँदो रहेछ र त पदको कुरा आइसकेपछि पदै कार्ड फालिसकेपछि त्यो चाहिँ मान्छेले आफ्नो सिद्धान्त, दर्शन, सबै कुरा, आदर्श सबै चिजलाई भुल्दो रहेछ भन्ने कुरा त त्यही कुराले जस्टिफाई गर्छ नि, होइन र?
यता केपी शर्मा ओली नेकपा एमालेका अध्यक्षको मनमा चाहिँ विशेष गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जो निवासमा एमालेका नेताहरू एकपछि अर्को गर्दै जसरी त्यो समूह समूहमा गएर त्यहाँ भेटघाट गर्न थाले, त्यसपछि अब मलाई चुनौती अब देखिने भयो, हुने भयो होइन, उहाँ पार्टीको आन्तरिक राजनीतिमा उहाँ प्रवेश गरेर उहाँ नै अध्यक्ष बन्ने सम्भावना पनि नकार्न नसकिने स्थिति रह्यो भनेर झस्किनु भयो हो।
त्यो त एकदम प्रष्टै हो। त्यो किन हो भनेर यसलाई मैले कसरी जस्टिफाई गर्छु, प्रमाणित गर्छु भने जस्तो 70 वर्षको उमेर हद तोकिएको पार्टीमा एकाएक 70 वर्षको उमेर हदलाई चाहिँ नि हटाइनुको पछाडिको कारण के हो भन्दाखेरिमा अब केपी शर्मा ओली पनि 70 को उमेरमा पुगिसके, अब त फेरि पनि उनलाई चाहिँ नि त्यो जिजीविषा बाँकी छ कि फेरि पनि पार्टी अध्यक्ष बन्ने र फेरि पनि प्रधानमन्त्री बन्ने, त्यो जिजीविषा बाँकी भएकै कारणले त यो खालको निर्णय भएको हो नि। त्यस कारणले के देखिन्छ भनेदेखि जति पनि बेला जुनसुकै बेला मलाई पार्टीमा थ्रेट हुनसक्छ भन्ने कुरो पनि उनले बुझिसकेका छन्। उनी पनि धेरै चलाक नेता हुन्, काग जस्तै होइन, उनले पनि मूल्याङ्कन गरिसकेका छन्। त्यही भएर उनले भीम रावललाई कहिले कहिले त्यहाँ ट्याक्क बोलाए 81, किन भन्दा भीम रावलमाथि त्यति धेरै खनिएको मान्छे, भीम रावललाई आफैले कारवाही गरेको मान्छे होइन र, च्यासलको चाहिँ उसमा चाहिँ नि मिटिङमा चाहिँ नि अब भीम रावल चाहिँ एकाएक भेट भयो, भीम रावलले जवाफ दिएनन्, फेरि अर्को मिटिङ बस्ने भनेर चाहिँ नि एउटा शब्द प्रयोग गरेर चाहिँ उनी भीम रावल निस्किए भनेर चाहिँ त न्युजमा आइसकेको छ। यसको मतलब के हो भन्दाखेरिमा भीम रावललाई पनि थाहा छ कि उनी पनि एउटा खेलाडी हुन्, किन भन्दा पार्टीभन्दा बाहिरै बसेर पनि त्यति धेरै थ्रेट गर्न सक्ने, त्यति धेरै राष्ट्र राष्ट्रियताको विषयमा बहस गर्न सक्ने मान्छे हुन् भीम रावल, चान्चुने मान्छे होइनन्। त्यस कारणले उनले पनि त्यति छिट्टै पत्यार गरेर यो कुरालाई ल मैले आत्मसात गरेँ अध्यक्षज्यू भनेर चाहिँ नि तमसणम चाहिँ त उनले पनि गर्दैनन्। किन भन्दा यदि त्यस्तो गर्नु थियो भने त भीम रावलले हिजो पार्टीको चाहिँ नि कारवाही भोग्नु पर्दैन थियो होला होइन, राष्ट्रियताको विषय उठाएकै कारणले होइन, तटस्थ विषयलाई चाहिँ नि महत्त्व दिएकै कारणले, आफ्नो तटस्थता देखाएकै कारणले भीम रावल कारवाहीमा परेका हुन्।
भीम रावललाई नि अब पार्टीले कुनै प्रकारको जिम्मेवारी दियो र त्यो जिम्मेवारी भीम रावलले स्वीकार गर्नुभयो भने त्यसलाई कसरी बुझ्न सकिन्छ?
त्यो त जति बेला पनि भीम रावल भनेको
मैले यो यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगको सन्दर्भ जोड्दै गर्दा यो प्रश्न गरेको छु यहाँलाई।
अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग जोडिएर भीम रावल जालान् या नजालान् म त्यो भन्न सक्दिनँ। किनभने मान्छेले जहिले पनि शक्तिकै पूजा गर्छ। अहिलेसम्म त केपी ओली नै शक्तिशाली छन् उनको पार्टीमा होइन। अब भोलिको अर्को अधिवेशनले केपी ओलीलाई थ्रेट गर्न सक्ने सम्भावना आफ्नो ठाउँमा होला, त्यही पनि अब निरन्तर रूपमा चाहिँ पार्टी अध्यक्ष बनिराखेको पार्टीभित्र त्यो पार्टीको अध्यक्ष नै हाबी हुन्छ। जस्तो कङ्ग्रेसमा पटक पटक चाहिँ नि देउबा हाबी भए नि, त्यस्तै एमालेमा पनि चाहिँ अब केपी ओली भोलि हाबी नहुने भन्ने पनि हुँदैन। किन भन्दा कसैले थ्रेट गर्यो भन्दैमा त्यो थ्रेट गर्ने पक्ष चाहिँ एकाएक हाबी हुन्छ र उनी चाहिँ कमजोर हुन्छन् भनेर विश्लेषण गरियो भने पनि त्यो गलत हुनसक्छ है। त्यस कारणले भोलि भीम रावलले एक्सेप्ट गरिहाले भने पनि आलोचनात्मक समर्थन गरेर चाहिँ नि उसलाई के अरे अब विद्यादेवी भण्डारीलाई आलोचनात्मक समर्थन चाहिँ उनले गर्लान्, कहीँ कतै समर्थन गर्लान्। म तपाईँलाई आवश्यकतामा समयले साथ दियो भने तपाईँलाई कुनै बेला म सहयोग गर्न सक्छु अथवा समर्थन गर्न सक्छु सम्म त भन्लान्, तर पार्टीमा उचित स्थान प्राप्त गरे भने त्यो अवसर चाहिँ केपी ओलीबाटै लिन्छन् भन्ने कुरासँग म विश्वस्त छु।